यो चाहिँ डल्ले खोर्सानी आँगनमै फलिरहेको छ। यो पटमा चाहिँ यसरी दामी स्याहार्यो भने चाहिँ दामी फल्ने रहेछ। त्यो तरिकाले हाम्रोतिर चाहिँ यो चाहिँ अर्ग्यानिक, साइज अलिकति सानो होला तर यो चाहिँ एकदम शुद्ध अर्ग्यानिक है। यसरी फल्छ डल्ले खोर्सानी है। यो चाहिँ देवाहरूकोमा हो। यो चाहिँ अझै टिप्दै खाएको होला तर पनि अझै धेरै छ यहाँनिर। दामी फुल्यो सुन्तलाको दानाहरू लागिरहेछ। के अरे कहाँ छ? ए हो र, के नखानु भएको नि?
नभ्याएको नि कसले टिप्नु अब। छिटो भन्यो केटाकेटीलाई पनि दिनुपर्ने छ। ए साइमाले त खाँदैन राख्छु नि। ए मैले लगिदिएर अनुहार कुच्चाएर
त्यो चाहिँ फ्रिजमा राखेर खानुपर्छ, दामी हुन्छ।
मन पराउँदैन।
सानो दामी हो ड्रागन फ्रुट हुन्छ। बिँहरू यस्तो छ। यो चाहिँ ड्रागन फ्रुट पनि छ अरे। यसो गाडी आएछ। ल यहाँनिर यी छ। ड्रागन फ्रुट त फलिरहेको रहेछ नि पुरा। यो चाहिँ ड्रागन फ्रुट। यहाँनिर पनि हुने रहेछ ड्रागन फ्रुट। यो त कुहिन आँटेको रहेछ है। यस्तो छ ड्रागन फ्रुट। आम्मामा, अहिले खानुपर्छ अब। यो चाहिँ ड्रागन फ्रुट हाम्रोतिर पनि फल्ने रहेछ। यस्तो दामी ठाउँ। अब अर्ग्यानिक ड्रागन फ्रुट खाइन्छ है। धारा अर्ग्यानिक अर्ग्यानिक भन्छ, जे पनि अर्ग्यानिक भन्छ है, तर अब अर्ग्यानिकै हो, के गर्नु, खानु पऱ्यो। अब काटेर खानुपर्छ। यो चाहिँ ड्रागन फ्रुट अब काटेर खाइदिउँ त। छुरी कता छ? छुरी नै भेटा हामी। यसरी काटिन्छ ड्रागन फ्रुट है। ड्रागन फ्रुट काटेर चाहिँ यो चाहिँ खाने यसरी। दामी। औ परीक्षा खाऊ। मिठो दामी।
लगिदेऊ न त ल नानी, बहिनी त तर खाँदैन।
दामी छ यो ड्रागन फ्रुट चाहिँ, अर्ग्यानिक। यो यसको चाहिँ फाइदाहरू धेरै छ है। यसमा चाहिँ भनौँ न धेरै तत्त्वहरू चाहिँ यसमा पाइन्छ होइन। एउटा स्वास्थ्यको लागि पनि एकदम राम्रो मानिन्छ यो ड्रागन फ्रुट है। यसको चाहिँ बजार मूल्य चाहिँ धेरै थियो पहिला, तर अहिले चाहिँ यसको भनौँ न जताततै खेती गरिसकेपछि यसको अलिकति मूल्य चाहिँ घटेको होला, तर यसको पौष्टिकता होइन, यसमा जुन पाइने मिनरल्सहरू चाहिँ एकदमै भनौँ न त्यत्तिकै हुन्छ, त्यो लेभल चाहिँ म्याच गर्न सक्दैन है। खानु न ड्रागन फ्रुट एउटा चाख्नु ल। यो चाख्नु न ल। देवा चाहिँ हाम्रो देवा आज अलिकति खाऊ त्यो अस्वस्थ हुन्छ, देवालाई शीघ्र सुस्वास्थ्य लाभको कामना।
यो ठुलो यो चास्नुपर्छ यो
त्यो त्यतिकै खाइदिनु न, त्यो होइन त्यो यस्तो खाइदिन, क्याप क्याप आँप जस्तो निकालेर।
डल्लै खानु।
यो यसरी यसरी हो, यसरी यसरी यो भित्रभित्रको चाहिँ गुदी यसरी। हौ त्यसरी ल। मिठो छ नि होइन? दामी छ ल। यस्तो पौष्टिक आहार खानुपर्छ ल। देवा हाम्रो देवा नामदङ सन्तानको सबैभन्दा ठुलो बुजुर्ग। मिठो छ नि होइन देवा? मिठो छ, एकदम पौष्टिक आहार पनि हुन्छ यसमा। ल यो चाहिँ चुला यस्तो हुन्छ, पानीहरू यसरी बसाउँछ, जुटले यसरी टल्काएर दाउरा न्यानो बस्नु पनि कति मजा आउँछ यहाँनिर चाहिँ। चुलामा म मिस गर्छु धरान हुँदाखेरि, तर यहाँ आइसकेपछि यही यसमै पकाएको चाहिँ म खान रुचाउँछु, तर पनि अब समय हो होइन, अलिकति ग्यास स्यासहरू राइस कुकरमै पकाउँछु। यस्तो छ दामी कुरो हुन्छ नि। यो एप्पलको बोट हो है, एप्पल पनि फल्छ। यस्तो छ, खोला तर आइरहेको छ। यो चाहिँ भद्रासे भन्छ, यसको पनि एकदमै मेडिसिनल भ्याल्यु रहेछ। यस्तो छ गिटीहरू, यस्तो छ। ड्रागन फ्रुट फरेछ नि देवाहरूकोमा, कस्तो ठुलो फलेको हेर त, यत्रै फलेको थियो, पुरा फलिरहेको छ देवाहरूकोमा त। हो फ्रिजमा राखेर खानुपर्छ हौ। यस्तो छ, ड्रागन फ्रुट लिएर आएको। यी खाने खानु ड्रागन फ्रुट फ्रिजमा राखिदिनु मलाई, खायो भने त। यो आधी यसरी कहाँ काटेर खानु न। अन्त पोस होइन, अरू केही लाउँदा पनि हुन्छ। माथि त उयसमै फलेको छ, त्यस्तै बाँसमै फलेको छ। मलहरू लाउनुपर्छ अलिक। ए हाम्रो पनि छ त ड्रागन फ्रुट है, सबैभन्दा पहिला लिएको हो मैले। यहाँ त के के सबै कुरो पो हुन थाल्यो त यहाँ त है। अचम्मको ठाउँ भयो हाम्रो फर्सी। यस्तो छ धारा यो बनाएकै छैन। यस्तो छ। म यहाँबाट तल गाईगोठ निक्लिनु पर्ला, बाटो छ कि छैन। यो चाहिँ इस्कुसको मचन भन्छ है। पहिला पहिला मेरो साथीहरू आउँदाखेरि चाहिँ यो चाहिँ डेकोरेसन गरेको भन्थ्यो क्या। इस्कुस कसरी फल्छ भन्ने चाहिँ थाहै थिएन। इस्कुस चाहिँ यसरी मचन लाउनुपर्छ। अन्त इस्कुसको चाहिँ सबै कुरो खानुहुन्छ। यसको चाहिँ फलदेखि लिएर यसको जरा है, जरा यस्तो मिठो हुन्छ। अनि मुन्टा, इभन अहिले त यसको फुल पनि खान्छ है। यस्तो दामी छ यो मुन्टाहरूको। आज चाहिँ म पर लम्बेडे गइकन आउनु पर्ला। चाहिँ हाम्रो रोड हो। बर्खामा खोला बढेको हुन्छ, यस्तो खराइरहेको हुन्छ है। यो धेरै ठुलो त इरिटेट हुन्छ, तर यतिको चाहिँ it's okay, मजा आउँछ। सिमराईहरू चलिरहेको छ तल यस्तो छ। यो चाहिँ पहिला झर्ना हुन्थ्यो यहाँबाट चाहिँ, यो चाहिँ अहिले पढाएर खोला। आज मेरे यो बाटो चाहिँ पछि भविष्यमा गएर फुगुडीको बाटो मेन हाइवेमा थुरिने भन्ने चाहिँ एउटा कनेक्सन हुने भन्ने चाहिँ आइरहेको छ, भइरहेको छ कुराकानी, तर के हुन्छ थाहा छैन है। यो चाहिँ मेरो बाल्यकाल मैले बिताएको यो ठाउँ हो। गाडी आइरहेको छ त्यहाँ। यसलाई चाहिँ रामभेडे गाउँ भनेर भन्छ अहिले चाहिँ, तर यसको नाम परिवर्तन भएको छ, सुन्दर गाउँ। सुन्दर गाउँ। यो चाहिँ चियापत्तीले घेरिएको गाउँ छ, कमान हो, टी स्टेटमा पर्छ। यतापट्टि चाहिँ बस्ती हो, खुल्ला छ। देख्छ यता खरसाङ, मन्जु, र अहिले अलिकति फगी लागेको कारणले चाहिँ क्लियर छैन। यो चाहिँ हो रामभेडे। यहाँ चाहिँ पार्किङ काइरा बेबी अरे को आएछ, काइरा बेबी हो। स्कुटीको छैन, चक्का नै छैन त।
यो नआएको धेरै भयो नि मलाई। रोशन के गर्दैछौ? घुम्दै आएको त। आमामा यहाँ यस्तो पर्यो, के छ? ठिक छौ? मेरो पहिला बाल्यकाल बिताएको समयहरूको यो ठाउँमा आइपुगेको छु। यिनीहरू त यत्रो यत्रो थियो हो। ठिकै छौ? ल ओ रोशन, यतापट्टि चाहिँ को हो? कसको? हाँ अहिले चाहिँ को छ? हाँ ए गौरवले लिएको छ। ए यो त हालेछ त है माथि स्लेप। रोशनको बिहामै हो हामी यहाँनिर नाचेको। यहाँनिर यत्रो लाग्थ्यो होइन। हाम्रो टिभी हेर्ने अड्डाहरू यही घर है। ठिक छ नि?
हो नि हौ, ठिकै नि हौ।
के भयो? ल यस्तो छ। ए उतापट्टि चाहिँ गौरवले लिएको हो। दामी फलेछ यो त। यो त उयो हाइब्रिड बिट होला यो त। यतातिर मेवा त हुँदैन नि त। कस्तो दामी फलेको आम्मामा हेर। डल्ले खोर्सानीहरू हेर। लु आम्मामा तातो चाहिँ हाम्रो ठाउँ चाहिँ यति उर्वर छ है। मेवा हरेक कुरो चाहिँ यहाँनिर हुन्छ है। मेवा यो लास्ट इयर पनि खाएको कि यही साल हो यति फलेको? यही साल हो यति फलेको हो? ठिक छ हो। यस्तो कति आयो? यस्तो पत्ती टिपेको कमानको कति आयो? कति? 16%? कति थप्यो? कति आयो? हो कति? 5 5 हो। ल ठिक छ। ल कसको नानी? कसको? सञ्जीव, सञ्जीव, सञ्जीवको। ल ल ठिक छ, ठिक छ। ल ओके। ल हाम्रो महेन्द्र दाई आर्टिस्टिक छ है फेरि। आम्मामामा दामी दामी बनाउँछ है कुराहरू चाहिँ है। आज चाहिँ यो मेरो बाल्यकाल पनि बितेको यो गाउँमा म आएको छु। ल गयो ल रोशन। ल यस्तो छ। अहिले यसको नाम त के पो भएको छ? के पो भएको छ? सुन्दर गाउँ है। कसको गाडी? ए यहीँ राख्छ? होइन अर्को थियो होइन अन्त? अँ ए हो। ए ल ल ल। हेलो, आफै आएको तिमीहरू हिँडेर? कहाँ ट्युसन पढेर आएको? कसकोमा कसकोमा ट्युसन पढेर आएको?
मिमी
रिचा
मिमी
निनीकोमा? ल घर सिधै जानु। खोइ मजा के भयो? ब्यागमा हालेको छ? एलोना समितको छोरी। ऊ चाहिँ कसको छोरी भयो?
सदीप।
सदीपको छोरी। दिदीबहिनी मैनी। ल ल बाई बाई। ल बाई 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 बाई। ल बाबालाई सम्झेको छ भनिदिनु। ल ल बाई बाई। दुईजना छोरीहरू। ल जाऊ घर, अब सिधै छ, सिधै घर जाऊ।
किन खिच्नु भएको?
ल ल घर जानु।
किन खिच्नु भएको?
तिमीहरूलाई राम्री लागेर हौ बिस्कुट खाँदै गरेको र। ल ल बाई बाई। जानु ल राम्रोसँग। ल खोइ मिठाई पनि छैन, भोलि पर्सि मिठाई दिन्छु। ल ल बाई बाई। ल ओके ओके।
तपाईँलाई गाडी देखाउँछु।
ल ल ल ल बाई बाई। ल जाऊ ल राम्रोसँगले। ल नानीहरू, अहिले रात छिट्टै पर्छ, के गर्नु, ट्युसन्स पढेर चाहिँ आउँदाखेरि हिँडेर आउनुपर्छ नानीहरू है, सानो सानो नानीहरू। तर यसरी नै हो सायद सिक्ने होइन, डरिलो हुन्छ। उनीहरूले त्यो बाटोघाटोमा एक्लै सङ्घर्ष गर्न सिक्छ। ठुलो भइसकेपछि एउटा स्वतन्त्र रूपले उनीहरू जिउन सिक्छ भन्ने लाग्छ है। यस्तै छ ब्युटिफुल यो रामभेडे गाउँ। डाँडाहरूको यहाँनिर पनि घिरौलाहरू त्यही फलिरहेको रहेछ। माथि हेऱ्यो भने केरा यस्तो छ। ल सुन्तला चाहिँ पुरै दाना लागिसकेको छ, पुरै जल्दैछ, फलेको छ। करेलाको बोटहरू यस्तो छ। यो चाहिँ सुन्तलाको बोटहरू छ यसरी। यो चाहिँ केरा यहाँको, ए अझै पनि रहेछ केरा त, यो चाहिँ पुरै फल्छ, मिठो छ यो केरा चाहिँ। अघि मैले खाएको केरा हो यो। यो चाहिँ उयो के अरे गाईको घाँस। घर चाहिँ यहाँबाट जानुपर्छ। बियाहरू फलिरहेको छ, यस्तो छ। लौ त अर्ग्यानिक गाउँको टुर, ऱ्यान्डम भ्लग। आमामा हट। ल बाफ्रे हत्तु भयो। ल thank you, random थियो vlog. Keep watching, keep subscribing है my vlog.